कार्यक्रम होस् भन्ने म चाहेका थिएँ, तर मलाई आइडिया थिएन यो, तर यो गर्न लाग्नु भएकोमा म धेरै खुसी छु र आउँदा दिनहरूमा यस्तो कार्यक्रमहरूमा पनि म चाहिँ सहयोग मेरो बलबुताले भ्याएसम्म सहयोग गर्न तत्पर हुनेछु।
कुनै कुरामा पनि अपाङ्गता भएका व्यक्तिहरू पछि पर्ने छैनन्, अवसर मात्र उहाँहरूले पाउनुपर्छ भन्नेको एउटा ज्वलन्त उदाहरण यो आजको प्रतियोगिता हुन सक्छ। किनभने स्पाइनल इन्जुरी भएको जसले व्हिलचेयरको माध्यमबाट मात्रै यहाँहरू हिँडडुल गर्न सक्नुहुन्छ, यहाँले बास्केटबल जस्तो खेलको छनौट गरेर आज यो प्रतियोगिता गर्दै हुनुहुन्छ। त्यसैले यो कुराले के जनाउँछ भने यदि अवसर पाउने हो भने अपाङ्गता भएका व्यक्तिहरू सपाङ्ग व्यक्तिहरूभन्दा कुनै कुरामा पनि कम हुनुहुन्न, अझ अब्बल हुनुहुन्छ भन्ने कुराहरू देखाउँछ। साँच्चै अपाङ्गता भएका विभिन्न क्षेत्रमा अपाङ्गताका पनि विभिन्न प्रकारहरू छन्। ती विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले अवसर प्रदान गर्न सक्यौँ भने उहाँहरूले आफ्नो जीवनलाई कसरी सहज रूपमा अगाडि बढाउने, शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा र अन्य क्षेत्रमा पनि उहाँहरूले आफूलाई अगाडि बढाउने कुराहरूमा उहाँहरू सक्षम हुनुहुन्छ र हामीले उहाँहरूलाई सहयोग मात्रै गर्नुपर्छ।
बनेपामा जुन रूपले आज हामी ह्वील चियर बास्केटबल खेल्न आएका छौँ, यो साँच्चीकै यो क्याम्पेन, यो चाहिँ च्याम्पियनसिप भन्दा पनि यो क्याम्पेनसिपको रूपमा हामी यहाँ उपस्थित भएका छौँ। किनकि हामी जम्मा आज हामी एउटा 5वटा टिम हाम्रो उपस्थित छ। हामीसँग काठमाडौँ भ्यालीमा मात्रै हामीसँग 13वटा टिम छ। हामीले सबै टिमलाई समावेश गर्न सकेका छैनौँ, तर पनि यो बनेपामा यो आज जुन ह्वील चियर बास्केटबल अपाङ्गता भएका व्यक्तिहरू, त्यसमा पनि अझै अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको यो जुन बास्केटबल टुर्नामेन्ट पहिलोचोटि हुँदैछ, मलाई लाग्छ त्यो चाहिँ यो पक्कै पनि यो बनेपा धुलिखेल यो काभ्रे जिल्लामै यो एउटा अवेरनेसको रूपमा स्पोर्ट्सको थ्रुबाट अवेरनेस हो भन्ने भन्न चाहन्छु मैले।
ठिक छ ब्रदर।